दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। फागुन 1 गते जनयुद्ध दिवस 2052 सालमा माओवादीले सशस्त्र युद्ध सुरु गरेको अवसर पारेर गत वर्षदेखि सरकारले जनयुद्ध दिवस मनाउन दिने या मनाउने मन्त्री परिषदको निर्णयबाट भयो। त्यति बेला सरकारलाई समर्थन दिएका थिए नेकपा एमाले र नेपाली कङ्ग्रेस, दुवै पार्टीले सरकारलाई समर्थन दिएका थिए। तर त्यो निर्णयमा सर्वोच्च अदालतले अङ्कुश लगाइदियो, अर्थात् त्यो निर्णय जनयुद्ध भन्ने शब्दलाई हाम्रो संविधानले चिन्दैन र यो दिवस नमनाउन भनेर सर्वोच्च अदालतले आदेश जारी गरिदियो। त्यही अनुसार गृह मन्त्रालयले सूचना पनि जारी गर्यो कि 1 गते सार्वजनिक बिदा छैन भनेर। तर केही स्थानीय तहहरूले यसरी सूचना जारी गरिरहेका छन् कि अदालतको आदेशलाई उनीहरूले चुनौती दिनका लागि मात्रै ती निर्णयहरू सार्वजनिक गरिरहेका हुन्। जुन जुन स्थानीय पालिकाहरूमा नेकपा माओवादी केन्द्रबाट जितेका जनप्रतिनिधिहरू छन् ती सबै पालिकामा, सबैजसो अधिकांश पालिकामा जनयुद्धको अवसरमा, जनयुद्ध दिवसको अवसरमा भनेर फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय भएको छ। अर्थात् माओवादीका स्थानीय तहका प्रमुख भएका पालिकामा फागुन 1 गते सार्वजनिक बिदा हुनेछ। यसको अर्थ अदालतले एउटा आदेश दिइरहँदा केन्द्र सरकार र प्रदेश सरकारका लागि मात्रै त्यो आदेश हो भनेर स्थानीय पालिकाका जनप्रतिनिधिहरू जसरी हिँडिरहेका छन् त्यो भनेको सर्वोच्च अदालतको मानमर्दन हुने विषय हो। र उनीहरूले जसरी चाहिँ जनयुद्धको बलमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो संसदीय व्यवस्थादेखि लिएर अहिलेको संविधान ल्यायौँ भनेर दाबी गर्छन्, त्यही संसदीय व्यवस्था, त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाभित्रको एउटा अङ्ग अदालतले दिएका आदेश नमानिकन आज तिनै माओवादीका नेताहरू, तिनै माओवादीका जनप्रतिनिधिहरू अदालतको मानमर्दन गर्दै हिँडिरहेका छन् भने यो व्यवस्थालाई धरापमा पार्नका लागि सबैभन्दा बढी भूमिका को खेल्दैछन् भन्ने विषय पनि यसमा प्रश्नको विषय बनेको छ। अर्को विषय, जनयुद्ध दिवस एउटा सशस्त्र हात हतियारसहित चाहिँ माओवादी जङ्गल पसेको समयमा चाहिँ यस्तो दिनलाई पनि, यो युद्ध भएको दिनलाई पनि दिवस मनाउने हो भनेर प्रश्न उठेको छ। प्रश्न उठ्नुपर्ने स्वाभाविक कारणहरू पनि छन् दर्शकवृन्द। त्यति बेला जसरी एउटा विद्रोह भयो, त्यो विद्रोह पश्चात शान्ति प्रक्रियामा आइसकेपछि सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका घाइतेहरूको सबैको व्यवस्थापन गर्ने भनेर भनियो। त्यो 6 महिनादेखि 1 वर्षको बिचमै गर्ने भनियो। तर 17-18 वर्ष बितिसक्दा पनि ती कामहरू सम्पन्न गर्न नसक्ने अनि शहीदहरूका नाम हामीले पानामा चाहिँ शिलालेखमा थप्यौँ भन्नेलाई उपलब्धि मान्ने र जनयुद्ध दिवस मनाउनुहोस् भनेर सार्वजनिक निर्णय गर्ने र त्यसलाई उपलब्धि मान्ने प्रचण्ड नेतृत्वको सरकारले चाहिँ के कतिका कामहरू गरेको रहेछ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। भनेको प्रचण्ड स्वयंले सर्वोच्च अदालतले त्यो चाहिँ जनयुद्ध दिवस नमनाउन भनेर आदेश दिइसके पश्चात गृह मन्त्रालयले सर्वोच्चको आदेशलाई स्वीकार्दै हामीले फागुन 1 गते बिदा नरहेको जानकारी गराउँदछौँ भनेर गृह मन्त्रालयले चाहिँ सार्वजनिक सूचना जारी गर्छ र माओवादीको केन्द्रीय समितिमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड स्वयं भन्छन् हामी जसरी पनि जनयुद्ध दिवस मनाउँछौँ भनेको गृह मन्त्रालयले एकातर्फको कुरा भन्छ, माओवादीले अर्कोतर्फका कुरा भन्छ। हुन त हिजो अस्ति चाहिँ व्यवस्थामाथि आघात पुगे, व्यवस्था विरुद्धका हमला भए भनेर प्रचण्डले इँटको जवाब पत्थरले दिनदेखि लिएर कार्यकर्ताहरूलाई चाहिँ फेरि जुर्मुराउन हिजो जनयुद्धको शक्ति कहाँ गयो भन्ने सम्मका निर्देशन पनि नदिएका चाहिँ होइनन्। यसको मतलब अहिले पनि प्रचण्डमा जनयुद्धको धङधङ्गी मरेको छैन। र जसरी सर्वोच्च अदालतको विरुद्धमा गएर स्थानीय तहका प्रमुखहरूले जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा दिने निर्णय गरेका छन्, त्यो सर्वोच्चको चाहिँ आदेशको विपरीत छ, संविधान र कानुनको विपरीत छ। र अर्को कुरा, जनयुद्ध दिवस सँगसँगै पृथ्वी जयन्तीको कुरा पनि आउँछ। पृथ्वी जयन्ती पुस 27 गते जसरी मनाइन्छ त्यो एउटा राजावादीहरूको मात्रै त्यो एजेन्डा थियो। हिजो चाहिँ 22-24 राज्यहरू एकीकरण गरेका कारणले गर्दाखेरि त्यसलाई राप्रपाले मात्रै मुद्दा बनाउनुपर्छ कि भन्ने बिचमा त्यसलाई चाहिँ त्यसमा चाहिँ बरु माओवादी लगायतका दलहरू सहमत भएर पृथ्वी जयन्ती चाहिँ मनाउने, तर जनयुद्ध दिवस जो चाहिँ हिजो आफैले यत्रो व्यवस्था परिवर्तनका लागि गर्यौँ भनियो त्यसलाई दिवसका रूपमा स्थापित गराउन नसकेको भनेर प्रचण्डको पार्टीभित्रैबाट या उनको असफलताको मानकका रूपमा पनि त्यसलाई हेर्न सकिन्छ। र पृथ्वी जयन्तीलाई सबैले चाहिँ अपनत्व लिए, तर जनयुद्ध दिवस भनेर जो मनाउने निर्णय गरियो त्यो निर्णयलाई न त कङ्ग्रेसले अपनत्व लिए न त एमाले अपनत्व लिए भन्ने विषय छ। अर्कोतर्फ माओवादीले चाहिँ आम कार्यकर्ताहरूमा छ, उसका कार्यकर्ताहरूमा चाहिँ एउटा सकारात्मक आशा सञ्चार हुन्छ कि भनेर यस्ता निर्णयहरू गरिरहेको छ। तर पार्टीको अवस्था हेर्ने हो भने अहिले तेस्रो दलमा आएर प्रधानमन्त्री जेनतेन त लिइरहेको छ, तर एक्लै लड्यो भने माओवादीको धरातल र हैसियत के हो भन्ने प्रश्नका बीचमा महाधिवेशन भएको 1.5 वर्ष बित्दा नबित्दै माओवादीले नीति महाधिवेशन गर्दैछ, अर्थात् विधान महाधिवेशन गर्दैछ। त्यसमार्फत माओवादी कस्तो बन्ने भन्ने चर्चा चलिरहेका बीचमा अर्को चर्चा के चलिरहेको छ भने अब माओवादीले हिजो प्रचण्ड पथ थियो, त्यसपछि माओवाद सँगालेर बस्यो, अब त्यो माओवादले पनि काम लागेन, अब समाजवादतिर जाने हो भनेर भन्नेहरू पनि छन्। र त्यो समाजवादतर्फको यात्रा के हो भन्ने थाहा छैन। एउटाले प्रजातान्त्रिक समाजवाद भन्छ नेपालमा, अर्कोले वैज्ञानिक समाजवाद भन्छ, अर्कोले खालि समाजवाद मात्रै भन्छन्। समाजवादको खाका के हो भन्ने कसैलाई पनि थाहा छैन। फेरि पुराना कम्युनिस्ट नेताहरू साम्यवाद नै नेपालमा सफल भएको छैन, कहाँबाट समाजवाद आउँछ भन्छन्। यी जनताले नबुझ्ने भाषाहरू बोलेर एउटा कुनै वाद छोडेर अर्को वादमा जाँदैमा हामी सुध्रिन्छौँ भन्ने भ्रम जसरी माओवादीले पालिरहेको अवस्था छ, त्यो भ्रमबाट पनि उनीहरू मुक्त हुन सकिरहेका छैनन्। फलतः यस्ता कार्यकर्तामा भ्रम पार्नका लागि र हामीले केही न केही गरिरहेका छौँ भन्ने देखाउनका लागि यस्ता जनयुद्ध दिवस जस्ता अपरिपक्व निर्णयहरू सरकारले गर्छ र त्यसमा अदालतले हस्तक्षेप गर्नुपर्ने बेला आउँछ। यो जनयुद्ध दिवस, यो जनयुद्ध सुरु गरेकै दिनदेखि माओवादीको चाहिँ नीति सम्मेलन, विधान सम्मेलन पनि हुँदैछ र त्यो लगत्तै विशेष महाधिवेशन बोलाउने भनेर पनि भनिरहेको छ। फेरि पदाधिकारीहरू नेतृत्वमा प्रचण्डसँग असन्तुष्ट र प्रचण्ड पनि पदाधिकारीहरूसँग असन्तुष्ट रहेको अवस्थामा अब माओवादीको आगामी जो विशेष महाधिवेशन बोलाइने भनिँदैछ, त्यो विशेष महाधिवेशनले पदाधिकारीहरूको चाहिँ विकल्प खोज्छ कि स्वयं प्रचण्डकै विकल्प खोज्छ भन्ने प्रश्न पनि जन्मिएको छ। नारायण काजी श्रेष्ठ, वर्षमान पुन लगायत जनार्दन शर्मा लगायतका व्यक्तिहरू अहिले नेताहरू अहिले पनि प्रचण्डको विरुद्धमा रहेको भनिन्छ। यद्यपि त्यो विशेष महाधिवेशनले के गर्ला भन्ने अर्को चासोको विषय बनेको छ। त्यसमाथि बाबुराम भट्टराईदेखि लिएर विप्लवदेखि लिएर माधव नेपालकै चाहिँ माओवादीमा आगमनसम्मका विषयहरू आइरहँदाखेरि कसरी अगाडि बढ्छ भन्ने आम चासोको विषय बनेको छ। तर जहाँसम्म जनयुद्ध दिवसको विषय छ, जनयुद्ध दिवसमा बिदा दिइरहँदा आज प्रश्न के पनि गरिन्छ भने भोलिका दिनमा टिकापुर हाम्रो तराई मधेसको आन्दोलन स्वरूप थियो भनेर टिकापुरमा चाहिँ टिकापुर घटना दिवस मनायो भने के हुन्छ? अफ्ताब आलमले रौतहटमा चाहिँ जिउँदै मान्छे इटाभट्टामा हाल्ने भोलिका दिनमा दिवस मनायो भने के हुन्छ? हिजो मधेस आन्दोलनका विभिन्न खालका चाहिँ क्रममा दिवसहरू भएका छन्। विभिन्न आन्दोलनका दिवस मनाउँदै लाने हो भने उसै पनि चाहिँ सार्वजनिक बिदा दिनेमा विश्वमै रेकर्ड राख्ने अवस्थामा पुगेको नेपाल यो बिदा बिदाले कति गिजोलिन्छ? त्यो घटनाक्रम भएको त्यसका उपलब्धि हामीले कति संस्थागत गर्न सक्यौँ भन्नुभन्दा पनि बिदा दिँदा त्यसको महत्त्व अझ बढ्छ र हामी चाहिँ त्यसमा सफल हुन्छौँ भन्ने जो प्रवृत्ति छ, यसले गर्दा गलत भाष्य निर्माण भइरहेको छ त्यो नेता कार्यकर्ता माझदेखि उनीहरूकै छविसम्म पनि। दर्शकवृन्द, यो सार्वजनिक बिदा दिने विषय सर्वोच्च अदालतले आदेश दिइसके पश्चात पहिलो पटक अदालतको आदेश उल्लङ्घन गर्दै रोल्पाको माडी गाउँपालिकाले यसको बिदा दिने पहिलो पटक सूचना जारी गर्यो। हामीले उहाँसँग आखिर यो अवस्थामा अदालतभन्दा पनि माथि माओवादी हुनुपर्ने अवस्था किन आएको उहाँसँग कुराकानी गरेका छौँ। छोटो कुराकानी सुन्छौँ, त्यसपछि थप विषयवस्तु लिएर उपस्थित हुनेछौँ। अब जनयुद्ध दिवसका अवसरमा सार्वजनिक बिदा दिने भनेर सर्वोच्चले जनयुद्ध भन्ने शब्दलाई संविधानले चिन्दैन भन्दा सबैभन्दा पहिले तपाईँकै पालिकाले आदेशको विपरीत गएर बिदा दिएको यो के का लागि हो? सर्वोच्चको आदेश विपरीत तपाईँहरू जान मिल्छ?
सर्वोच्चको स्टे अर्डरको नोटमा चाहिँ नोटिसमा के छैन भनेपछि स्थानीय तह कोही पनि उल्लेख गरेको छैन, पहिलो कुरो। अनि उसले चाहिँ के भनेको छ भने नेपाल सरकार र केही प्रदेशहरू, प्रदेश पनि सबै नभनेर केही प्रदेशहरूले राजपत्रमा प्रकाशित गरी राष्ट्रिय बिदा र प्रदेशको बिदालाई सदैव लागू हुने गरी गरिने कुरा चाहिँ बदर गरिन्छ भन्ने उसले स्टे अर्डर गरेर त्यो चाहिँ हामीलाई के लाग्यो भने स्थानीय स्तरमा स्थानीय ऐन अधिकार अनुसार क्षेत्राधिकार अनुसार वर्षमा 2 दिन बिदा दिन पाउने स्थानीय तहको क्षेत्राधिकारभित्र हामीले यो जनयुद्ध दिवस या अन्य दिवस या कुनै दिवसलाई पनि दिन सक्ने व्यवस्था र अधिकार हामीसँग सीमित रहेको र त्यसमा पनि नेपाल सरकार मात्रै उसले उल्लेख गरेका कारणले त्यो कुराले हामीलाई चाहिँ छुँदैन भन्ने ठानेर हामीले यो निर्णय गर्यौँ।
भनेको यो देशको संविधान भन्ने जो एक टुक्रो छ त्यो कागजको खोस्टो स्थानीय पालिकाहरूलाई चाहिँ लाग्दैन भन्ने तपाईँहरूको भनाइ हो होइन?
संविधान त्यसो होइन, संविधानले त स्पष्ट कुरा के गर्यो भने क्षेत्र स्थानीय तहलाई वर्षमा दुई दिन दिन पाउने क्षेत्राधिकारी दियो त संविधानले दिएको कुरा। त्यो त अहिले नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेर जनयुद्ध दिवस मनाउने निर्णय 2079 सालमा गरिसकेपछि हुँदैन भनेर त्यो मुद्दा उफर चाहिँ नेपाल सरकारलाई सर्वोच्चले स्टे अर्डर गर्यो। तर त्यो चाहिँ स्थानीय तहको क्षेत्राधिकारमाथि कुनै उसले आफ्नो चाहिँ नजिर राखेको छ जस्तो हामीलाई लागेन।
तपाईँहरूले केन्द्र सरकारले गत वर्ष निर्णय गराइसके पश्चात बिदा दिन सुरु गर्नुभयो। केन्द्रको निर्णय खारेज हुँदा गाउँका सिंहदरबार चाहिँ कानुन मिच्न तम्सिनुपर्छ भन्ने हो?
74-75मा पनि बिदा, 74मा होइन 76-77मा पनि बिदा दिएको छ स्थानीय तहहरूले, हाम्रो निरन्तरतामा छ नि। त्यसो गर्दाखेरि यो चाहिँ कुरो कहाँ आयो भन्दा स्थानीय तहहरूले 77-78तिर पनि जनयुद्ध दिवसको बिदा दिइराखेका थिए कतिपय पालिकाहरूले, त्यहाँ कहिले पनि कोड अफ कन्डक्ट भएन। तर जब नेपाल सरकारले राजपत्रमै प्रकाशित गरेर राष्ट्रिय बिदाको रूपमा अगाडि बढ्ने कुरो 79मा नेपाल सरकारले निर्णय गर्यो, त्यो निर्णय गरिसकेपछि मात्रै यो स्टे अर्डर जारी भयो। र त्योभन्दा अगाडि हुने कुरामा स्थानीय तहले गर्ने कुरामा उसको क्षेत्राधिकार सम्झेर कसैले पनि यो कुरा चाहिँ अगाडि लिएको र यसलाई नजिरको रूपमा संविधानका विरुद्धमा भन्ने विषयमा त त्योभन्दा अगाडि त थिएन।
तर तपाईँहरू एउटा स्थायी सरकार भएका कारण अदालतको निर्णयभन्दा ठुलो वा अदालतले भनेको आदेश नमान्ने यी विषय त अदालतको मानमर्दन र अदालतको अपहेलनाका विषय भएनन् र?
स्थानीय तहले नेपालमा तीन तहको सरकार हुँदा स्थानीय तहले वर्षमा 2 दिन बिदा दिन पाउने कुनै पनि उसमा उसले स्थानीय तहले आवश्यक ठानेको सन्दर्भमा भनेर संविधानमा किन लेख्ने त्यसो भयो भन्दा
नजिर भन्ने कुरा चाहिँ सर स्थानीय तहका लागि अर्कै र सङ्घका लागि अर्कै भन्ने कुरा हुन्छ र सर यस्तो कुरा पनि गर्न मिल्छ?
बस्दैन। तीन तहको स्थानीय सरकार हो, तीन तहको सरकार स्थानीय तहमा उसले नोटिस जारी गर्दा उसले स्टे अर्डर गर्दा नि के भन्यो भने केही प्रदेशमा नेपाल सरकार मात्रै भनेको छ नि त।
हिजो तपाईँहरूका नेताहरूले प्रदेशमा सरकार बनाउँदा छिद्रै खोजे, केन्द्रमा सरकार बनाउँदा संविधान र कानुनका छिद्र खोजे, तपाईँहरूका मान्छे जेलमा रहेकाहरू रिहाई गर्दा छिद्र खोज्नु पर्यो। आज तपाईँहरू पनि एउटा अदालतको आदेशमा पनि छिद्र खोजेर जनयुद्ध दिवस मनाउन थाल्नुभयो होइन? छिद्र खोज्न तपाईँहरू पनि थाल्नुभयो?
होइन, त्यसो त शान्ति प्रक्रिया कहाँ टुङ्गिएको छ? शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि त सबैको मनोभावनाहरूलाई ब्यालेन्स गरेर कहीँ न कहीँ समायोजन गरेर जानुपर्ने होला नि त। त्यसो भएर
हो यो कुरा है सर, सर्वोच्च अदालतले पनि शान्ति प्रक्रिया नटुङ्गिएको अवस्थामा बिदा दिनु संविधान विपरीत हुने र जो पीडित छन् उनीहरूलाई झन पीडा हुने व्याख्या त अदालतले नै गरेको छ नि।
त्यो व्याख्या अपूर्ण छ उसको। अपूर्ण के छ भने तपाईँ छिद्र हो, छिद्र हुँदै होइन, यो छिद्र हुँदै होइन। र सर्वोच्च अदालतले या चाहिँ कसैले नेपाल सरकारले या प्रदेश सरकारले स्थानीय तहहरूलाई भनिरहँदा पनि कुरा के हो भने पिस प्रोसेसलाई टुङ्ग्याउने हो भने पिस प्रोसेस सम्पूर्ण प्रक्रियाले शान्ति प्रक्रिया नटुङ्गिसकेको अवस्थामा सबैको मनोभावनालाई एडजस्ट गरेर लाने कुरा गर्ने कि नेपाल सरकारले या प्रदेश सरकारले या न्यायपालिकाले कार्यपालिकालाई निषेध गरेर निस्तेज गरेर जाने भन्ने कुरामा चाहिँ यहाँ कहीँ न कहीँ कस चाहिँ छ हजुर।
तर तपाईँहरूले जनयुद्धको उपलब्धि मानेको यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका स्तम्भहरू, संवैधानिक निकाय, अदालत, यिनका आदेश नमान्नुले तपाईँहरूका कारण नै यो व्यवस्थामाथि प्रश्न उठाउने काम भइरहेको छ र तपाईँहरूले भनेको व्यवस्थामाथिको जो खतरा छ त्यो व्यवस्थामाथिको खतरा तपाईँहरू हो भन्ने कुरा तपाईँहरूका यी गतिविधिले पुष्टि गर्दैन?
होइन, त्यो व्यवस्थालाई त साराका सारा माओवादीले हिजो स्वीकार गरेर आएको हो र स्वीकार गरेकै परिणाम आज यहाँ छ र पिस प्रोसेस अन्तिम टुङ्गोमा पुगेको छ। त्यस कारण पिस प्रोसेस अन्तिम टुङ्गोमा पुर्याउने हो भने एक पक्षलाई निषेध गर्ने कुराले पनि त पिस प्रोसेस टुङ्गिँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
राजावादी सलबलाउँदा सर तपाईँहरूका नेताहरू संसदमा के भन्छन् थाहा छ? राजा भन्ने शब्द संविधानले चिन्दैन भन्नुहुन्छ, अनि जनयुद्ध भन्ने शब्द पनि त संविधानले चिन्दैन, त्यो चाहिँ मान्नु पर्दैन?
होइन, संविधानले जनयुद्ध भन्ने शब्द चिन्दैन भन्ने कुरा भन्दा पनि संविधानले जनयुद्धकै जगलाई यहाँसम्म आएको उपलब्धिलाई संस्थागत गरेको संविधानले लगेको कुरा हो नि त। राजाको कुरा र जनयुद्धको कुरा त फरक कोणमा छ नि त अहिले त।
किनभने तपाईँहरू सरकारमा हुनुहुन्छ, मन लाग्दी गर्न पाइन्छ, त्यही भएर फरक कुरा भयो।
त्यस्तो मन लाग्दी त गर्नै पाइँदैन नि, गर्नै पाइँदैन, गरेको पनि छैन। हो, यदि अदालतलाई न्यायपालिकालाई या चाहिँ नेपाल सरकारलाई या प्रदेश सरकार उपल्लो तहका सरकार तीन तहको सरकारको परिकल्पना गर्ने अनि स्थानीय तहको क्षेत्राधिकारलाई कुण्ठित गरेर लाने हो भने त स्थानीय तहको त के अर्थ भर त भएन नि त।
हवस्, यहाँको समय संवादका लागि धन्यवाद। का लागि दर्शकवृन्द, जनयुद्ध भन्ने शब्दलाई हाम्रो संविधानले चिन्दैन। जनयुद्ध भन्ने शब्दलाई जसरी भनिन्छ त्यसलाई हाम्रो संविधानले सशस्त्र युद्ध भनेर चिन्छ र त्यो सशस्त्र युद्धलाई जसरी चाहिँ एउटा प्रधानमन्त्रीको तजबिजी अधिकारबाट मन्त्री परिषदबाट पारित गरेर बिदा दिने निर्णय गर्यो, सर्वोच्च अदालतको पूर्णपाठ हेर्ने हो भने त्यसमा स्पष्ट रूपमा लेखिएको छ कि संसदबाट गर्नुपर्ने यस्ता कुराहरू मन्त्री परिषदबाट हुनु नै त्रुटियोग्य छ भनिएको छ। त्यसमाथि यसरी चाहिँ शान्ति प्रक्रियाका बाँकी कामहरू अहिले पनि सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा विचाराधीन रहेको अवस्थामा यी यस्ता विषयहरूलाई पीडितहरू अहिले पनि पीडित भइराखेको अवस्थामा र उनीहरूको चाहिँ परिपूरणको व्यवस्था नभइसकेको कारणले गर्दाखेरि यस्ता विधाहरू मनाउनु या यस्ता दिवसहरू मनाउनु आफैमा पनि यो ठिक हुँदैन, उनीहरूमाथि झन चोट पर्न सक्छ भनेर जसरी भनिएको छ, ती विषयहरूलाई टेकेर सर्वोच्च अदालतले जनयुद्ध दिवस मनाउने सरकारको निर्णय खारेज गरेको देखिन्छ भने स्थानीय तहका पालिकाहरूले चाहिँ हामीलाई कहाँ हो, हामी त यो संविधानभन्दै फरक हो भन्ने हिसाबले जसरी भाष्य सिर्जना गरिरहेका छन्, यो भाष्य भनेको उनीहरूले आज माओवादीले जितेका पालिकामा जसरी जनयुद्ध दिवस मनाउनका लागि उनीहरूले उर्दी जारी गरिरहेका छन्, यो भनेको उनीहरूले आफूले ल्याएको दाबी गर्ने व्यवस्थामाथि नै उनीहरूकै प्रहार हो भन्दा फरक पर्दैन। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न पाएनौँ। र यो जनयुद्ध दिवस विशेष गरी यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। जनयुद्ध दिवस मनाउने भनेर स्थानीय तहका प्रमुखहरू, विशेष गरी माओवादीले जितेका पालिकाका प्रमुखहरूमा बिदा दिइएको छ भने अरू पालिकामा बिदा छैन। ती पालिकाहरूमै पनि, माओवादीले जितेका पालिकाहरूमै पनि उपप्रमुख अर्को पार्टीको भएको ठाउँमा चाहिँ त्यहाँ विवाद रहेको भन्ने देखिन्छ। धेरैले त्यो कार्यपालिका, केहीले त्यो कार्यपालिका बैठकबाटै निर्णय गराएका छन् र केहीले चाहिँ प्रदेशले स्थानीय तहलाई आफ्नो स्थानीय क्षेत्रमा आफूलाई पायक पर्ने या महत्त्वपूर्ण दिन एक दिन चाहिँ बिदा दिन पाउने व्यवस्था गरे अनुसारको व्यवस्था देखाएर त्यसरी बिदा दिएको देखिन्छ। र जो सर्वोच्च अदालतभन्दा विपरीत हो, सर्वोच्च अदालतले गरेको फैसलाको मानमर्दन हो। र यसमा यदि कसै व्यक्तिले यदि मुद्दा लिएर फेरि अदालत गएछ मानहानिको मुद्दा लिएर भने त्यसमाथि पनि मुद्दा चल्न सक्छ या उनीहरू कारबाहीको भागीदार हुन सक्ने जानकारहरू पनि बताउँछन्। अब यसमा भोलिका दिनमा के हुन्छ त्यो भोलिका दिनमा हेर्दै जाने कुरा हो। तर विडम्बनापूर्ण कुरा के छ भने सर्वोच्च अदालतले भनेका विषय नमान्ने प्रधानमन्त्रीका अभिव्यक्ति जसरी आउँछन्, केन्द्रीय कमिटीमा जसरी उनले ब्रिफिङ गरे कि सर्वोच्चले जे भनोस् हामीले जनयुद्ध दिवस जसरी पनि मनाउँछौँ भनेर प्रचण्डले जसरी भने, यो भनिरहँदा जनयुद्ध दिवस मनाउने नमनाउने भन्ने त्यो अर्को पाटो हो। हाम्रो संविधानले जनयुद्ध भन्ने शब्दलाई चिनाउने गराएर भोलिका दिनमा बनाउनै सकिँदैन भन्ने होइन। तर हिजो जनयुद्ध केका लागि गरिएको थियो, आज जनयुद्ध पश्चातका जो गर्नुपर्ने कामहरू थिए, शान्ति प्रक्रियामा आइसके पश्चातका कामहरू, ती कामहरू किन थाती राखिए, किन कसको स्वार्थमा चाहिँ ती अहिलेसम्म पनि थाती राखिए भन्ने प्रश्नहरू अनुत्तरित रहेका बेला जसरी जनयुद्धलाई दिवसका रूपमा मनाउनुलाई प्रधानमन्त्रीले उपलब्धि मानिरहेका छन्, त्योभन्दा बढी उपलब्धि हिजो शान्ति प्रक्रियाका कामहरू सम्पन्न गराइदिएको भए त्योभन्दा ठुलो उपलब्धि हुन्थ्यो भन्ने हेक्का प्रचण्डले नराखेको देखिन्छ। र प्रचण्ड नै हामी जसरी पनि जनयुद्ध दिवस मान्छौँ भनेर भनिरहँदा पालिका प्रमुखहरूले मनाऊ भनेर उर्दी जारी गर्नुलाई त्यति धेरै चाहिँ अनावश्यक लिनु आवश्यक पनि लाग्दैन, किनभने केन्द्रबाटै त्यस्तो भन्छन् भने उनीहरूबाटै तथास्तु आउँछ भने तलका पालिकाका जनप्रतिनिधिहरूले गर्नुलाई असामान्य मान्न चाहिँ सकिँदैन। यद्यपि यो सर्वोच्च अदालतले नगर्नुहोस् भनेको काम जसरी चाहिँ स्थानीय तहकाहरूले चाहिँ हामीलाई यो सर्वोच्चको आदेशै लाग्दैन, नजिर नै स्थापित हुँदैन भन्ने हिसाबले जसरी अगाडि बढेका छन् त्यो भने गम्भीर विषय छ र कानुनी राजको बर्खिलाफ छ। सबैभन्दा पहिले अदालतले दिएको आदेश के हो, कहाँ कहाँ चाहिँ जनयुद्ध दिवस भनेर बिदा दिएको छ, त्यसबारे रिपोर्ट प्रसारण गर्छौँ। त्यसपछि थप विषयवस्तु लिएर उपस्थित हुनेछौँ। हेरौँ यो रिपोर्ट। सत्ताको नेतृत्व गरिरहेको माओवादी पार्टी हुँदाहुँदा संविधान, कानुन र अदालतभन्दा पनि माथि हुन थालेको छ। पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेपछि गत वर्ष माघ 29 गते बसेको मन्त्री परिषद बैठकले फागुन 1 गते जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। 2052 साल फागुन 1 गते माओवादीले सशस्त्र युद्ध सुरु गरेको थियो। सर्वोच्च अदालतले जनयुद्ध दिवसका नाममा सार्वजनिक बिदा दिने सरकारको निर्णय संविधानको व्यवस्था, शब्द, मर्म र भावना विपरीत रहेको ठहर गरिसकेको छ। यो निर्णय असंवैधानिक मात्र नभई न्यायपूर्ण, स्वच्छ, विवेकपूर्ण र औचित्यपूर्ण नभएको फैसलाको पूर्ण पाठमा उल्लेख छ। तर कानुन र सर्वोच्चको आदेशभन्दा पनि माथि उठ्दै माओवादीले जितेका अधिकांश स्थानीय तहले बिदा दिन उर्दी निकालेका छन्। माओवादीले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको उपज नै जनयुद्धलाई बताउँदै आएको छ। तर त्यही व्यवस्थाभित्रका कानुन र अदालत नमान्ने अवस्थामा माओवादी पुगेको छ। सर्वोच्चको आदेश नमान्ने परिपाटीको सुरुवात जनयुद्धको गढ मानिने रोल्पा लगायत जिल्लाबाटै सुरु भयो। रोल्पाको मादी गाउँपालिकाले माघ 24 गते एक सूचना निकाल्दै 17 गतेको बैठकको निर्णय अनुसार फागुन 1 गते सार्वजनिक बिदा दिइएको सूचना प्रकाशन गर्यो। पछि देशभरका सबैजसो माओवादी नेतृत्वको पालिकामा संविधानको धज्जी उडाउँदै सर्वोच्च अदालतको समेत मानहानि हुने गरी बिदा दिने निर्णयहरू सार्वजनिक हुन थाले। यस्तो गर्दा पालिका प्रमुखहरूले अदालतको आदेशमै छिद्र देखाएका छन्।
बस्दैन। तीन तहको स्थानीय सरकार हो, तीन तहको सरकार स्थानीय तहमा उसले नोटिस जारी गर्दा उसले स्टे अर्डर गर्दा नि के भन्यो भने केही प्रदेशमा नेपाल सरकार मात्रै भनेको छ नि त। त्यो व्याख्या अपूर्ण छ उसको। अपूर्ण के छ भने तपाईँ छिद्र हो, छिद्र हुँदै होइन, यो छिद्र हुँदै होइन। त्यस्तो मन लाग्ने त गर्नै पाइँदैन नि, गर्नै पाइँदैन, गरेको पनि छैन। हो, यदि अदालतलाई न्यायपालिकालाई या चाहिँ नेपाल सरकारलाई या प्रदेश सरकार उपल्लो तहका सरकार तीन तहको सरकारको परिकल्पना गर्ने अनि स्थानीय तहको क्षेत्राधिकारलाई कुण्ठित गरेर लाने हो भने त स्थानीय तहको त के अर्थ भयो त? भएन नि त।
लगत्तै रोल्पा नगरपालिकाले पनि आवश्यकताका आधारमा एक दिन पालिकाले बिदा दिन पाउने लुम्बिनी प्रदेश सरकारको राजपत्रलाई टेक्दै बिदा दिएको सूचना निकाल्यो। रोल्पाकै सुनछहरी, थवाङ, सुनिल स्मृति र लुङ्री गाउँपालिकाले पनि बिदा घोषणा गरेका छन्। बिदा घोषणा गरेका गाउँपालिकाले ऐतिहासिक दिनको रूपमा अर्थ्याउँदै राष्ट्रिय पर्वलाई आफ्नै कार्यालयमा मनाउन पनि अपिल गरेका छन्। कंग्रेस र एमाले जितेका पालिकामा भने बिदा दिइएको छैन। रुकुम पश्चिमको आठबिसकोट नगरपालिका र बाफीकोट गाउँपालिकाले पनि जनयुद्ध दिवसको दिन सार्वजनिक बिदा दिने निर्णय गरेका छन्। यस्तै गोर्खाको आजिरकोट, भीमसेन थापा, गण्डकी र बारपाक सुलीकोट गाउँपालिकाले बिदाको सूचना जारी गरेका छन्। कालीकोटको राजकोट, पाताला, खाँडाचक्र, पताल झरना, जाजरकोटको नलगाड, डोल्पाको मुड्की चुल्ला, बागलुङको ताराखोला, सोलुखुम्बुको थुलुङ दुधकोसी, दाङको बङ्गलाचुली लगायत पालिकाले सर्वोच्च अदालतको आदेशको बरखिलाफ जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिएका छन्। यसरी सर्वोच्चको आदेश विपरीत बिदा दिने निर्णय पालिकाहरूले कार्यान्वयन गराए अदालतको अवहेलना र मानहानि हुने कानूनका जानकारहरू बताउँछन्। सर्वोच्चको आदेशको पूर्ण पाठमा शान्ति प्रक्रियाका सबै कामहरू सम्पन्न हुन बाँकी रहेको अवस्थामा सार्वभौम जनताको प्रतिनिधिमूलक संस्था अर्थात् संसदद्वारा सुविचारित तवरबाट छलफल र निर्णय नगरी निवेदकहरू समेतको भावनामा चोट पर्ने र संक्रमणकालीन न्यायको कार्यमा संलग्न संस्थाका भावी कार्यहरूमा समेत प्रभाव पर्ने गरी कार्य गर्नु वाञ्छनीय देखिँदैन भनिएको छ। बिदाबारे सरकारकै दुई जिब्रे प्रवृत्ति देखिएको छ। सोमबार गृह मन्त्रालयले सर्वोच्च अदालतको आदेशलाई स्वीकार्दै फागुन 1 गते बिदा नभएको बेहोराको सार्वजनिक सूचना जारी गरेको छ। तर त्यसै बेला चलिरहेको माओवादी केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले भने जनयुद्ध दिवस जसरी पनि मनाएरै छोड्ने अनावश्यक हुङ्कार पिटे। स्मरण रहोस्, गृह मन्त्रालय पनि माओवादीकै नारायण काजी श्रेष्ठले सम्हालिरहेका छन्। देशका संवैधानिक निकाय र आफू विरुद्ध बोल्नेमाथि जनयुद्ध ताकाकै धङधङीले प्रचण्डलाई नछाड्नु चाहिँ विडम्बना हो।
माओवादीले जितेका थुप्रै पालिकाहरूमा चाहिँ बिदा दिने घोषणा गरेका छन्। त्यसले चाहिँ अब के के देखाउँछ भने पालिका सरकार र केन्द्र सरकारकै बिचमा तपाईँको होइन दूरी के भए जस्तो भयो। यतापट्टि गृह मन्त्रालयले सूचना गर्छ, माओवादीकै गृहमन्त्री छ, जनयुद्धमा बिदा छैन होइन, उनीहरूले चाहिँ जनयुद्धलाई फेरि ग्लोरिफाई गरेर यसरी गर्दाखेरि अदालतको विरुद्धमा अथवा प्रतिरोध गरेको जस्तो के अरे देखिन्छ। यसले चाहिँ तपाईँको फेरि अर्को के अरे विरोधाभास हो यो। त्यसरी चाहिँ अदालतको मानमर्दन त भयो, तर अदालत त्यसरी सिधै त्यो राजनीतिक इस्युमा प्रवेश गरी गर्दाखेरि कार्यपालिका र तपाईँको यो अदालतको बिचमा जुन द्वन्द्व छ त्यो चाहिँ सतहमै आयो भन्ने देखिन्छ।
गत वर्ष प्रचण्ड नेतृत्वको मन्त्री परिषदले जनयुद्ध दिवसबारे निर्णय गर्दा कंग्रेस र एमाले दुवैले सरकारलाई समर्थन गरेको अवस्था थियो। एमाले भने आफू सरकारमा सहभागी नभएका बेला निर्णय लिएको भन्दै पन्छिने गरेको छ भने कंग्रेसको बोली आधिकारिक रूपमा फुट्नै सकेको छैन। अहिले सर्वोच्च अदालतको आदेश समेतलाई चकमा दिँदै तेस्रो दल माओवादीले सत्तामा देखाइरहेको रजगजको हदलाई प्रष्ट पारेको छ। माओवादीकै दाबीमा जनयुद्धको जगमा बनेको संविधान र संवैधानिक निकायभन्दा माथि उठ्ने साहस माओवादीलाई कसले दियो? देशको संविधान सबैले पालना गर्नै पर्छ। केन्द्रदेखि स्थानीय सरकार जसले आफ्नो तर्क गरेर अधिकारको हाँक दिए पनि संविधान र सर्वोच्चको आदेश पालना नहुनु कानुनी राजमाथिकै चुनौती हो। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले फागुन 1 गतेदेखि नै आफ्नो विधान सम्मेलन गर्दैछ। अर्थात् अब पार्टी नीतिगत रूपमा, संरचनागत रूपमा कसरी जनतासँग जोडिने भन्ने विषयमा अब गम्भीर समीक्षा गरेर नीति बनाउँदैछ। नीति कस्तो बन्छ, कस्तो आउँछ त्यो भोलि समीक्षाको विषय रहला। तर हिजो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर माओवादीले सञ्चालन गर्यो, अर्थात् अरू पार्टीहरूले पनि गरे। त्यो अवस्थामा के भयो त? यदि जनताका सुझाव लिएर आइसके पश्चात ती पार्टीहरूले आफू कतिसम्म चाहिँ सुध्रिने प्रयास गरे र कतिसम्म आफ्ना नीतिहरूलाई सुधार्ने प्रयास गरे भन्ने विषय गम्भीर समीक्षाको विषय कुनै पनि पार्टीले बनाउन सकेनन् या बनाउन चाहेनन्। फागुन महिना यस्तो महिना बन्दैछ जहाँ राजावादीहरू पनि सडकमा निस्किँदैछन्, आन्दोलन आफ्नो चाहिँ एउटा वारपारको आन्दोलन भन्ने तरिकाले उनीहरू अगाडि बढिराखेको अवस्था छ। यद्यपि यसअघि आन्दोलन गरेका दुर्गा प्रसाईले बसन्तपुरमा पूर्व राजाको हातबाट दियो जलाउनेसम्मका विषय बताएका थिए, त्यसका लागि बिन्ती पनि चढाएका थिए, तर पूर्व राजा भने करिब 2 हप्ताका लागि चितवन पुगिसकेका छन्। यसको मतलब दुर्गा प्रसाईको सपना यसपटक साकार हुनेवाला छैन। त्यसमाथि यही बेला गणतन्त्रवादी दलहरू, नेपाली कङ्ग्रेस चाहिँ एउटा नीति महाधिवेशन जस्तै महासमिति बैठकको तयारीमा छ भने नेकपा माओवादी केन्द्र पनि अब पार्टी कुन दिशामा या कुन वादमा कुन बाटोमा अगाडि हिँड्ने भनेर गम्भीर समीक्षा गरिराखेको अवस्था त्यहाँ पनि देखिन्छ। अब यो फागुनको महिनामा के हुन्छ, खासै यो कुनै राजावादीको आन्दोलनले वा यो गणतन्त्रवादी पार्टीहरूले जति आफ्ना नीतिमा जति पुनर्विचार वा समीक्षा गरे पनि खासै हुनेवाला त केही पनि छैन। तर एक खालको दबाब भने यो दलहरूलाई पनि सुध्रिनका लागि र जो अहिले यो व्यवस्था विरोधी पक्षधरहरू छन् उनीहरूलाई पनि यिनीहरू विरुद्ध आन्दोलन छेड्नका लागि एउटा ठुलो एउटा महासङ्ग्रामको अवस्था बनाउने एउटा कडीका रूपमा चाहिँ फागुन महिना बन्न सक्छ। तर पनि अब माओवादीमै अहिले माओवाद छाड्ने राख्ने वा समाजवाद राख्ने या कुन समाजवाद राख्ने, कस्तो समाजवाद राख्ने, पदाधिकारीले अध्यक्ष हटाउने हो कि अध्यक्षले पदाधिकारी हटाउने हो कि को को कोसँग रुष्ट छन् भन्ने बारेमा पार्टीभित्रै पनि दुई धाराहरू तीन धाराहरू देखिएको कारणले गर्दाखेरि यी पार्टीहरू अब कसरी अगाडि बढ्छन्। कङ्ग्रेसमा त्यस्तै खालको अवस्था छ। कङ्ग्रेसमा हिन्दू धर्म बोक्ने कि के गर्ने भन्ने विषय छ। यो संविधानै डिरेल हुने अवस्थामा आइपुगेको, संविधानै यो निष्क्रिय हुने खतरामा आइसकेको भनेर काङ्ग्रेसकै नेताहरू दाबी गर्छन् र आफ्नो पार्टीको साख जोगाउनका लागि र त्यो आफू त्यसको हकदार भएका कारणले गर्दाखेरि पनि हिन्दू धर्म सापेक्षताको मुद्दालाई बोकेर जानुपर्छ भन्नेहरू छन् भने माओवादीमा पनि माओवाद कि समाजवाद भन्ने छ। हिजो प्रचण्ड पथ बोकियो, त्यसपछि माओवाद बोकियो, अब माओवाद पनि काम लागेन, अब समाजवाद बोकौँ, त्यसपछि अर्को कुनै वाद आउला भन्ने अवस्थामा छन्। तर हिजो ती पार्टीहरू जसरी जनता कहाँ गए, जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर माओवादीले चलायो, तर त्यहाँबाट सुझाव आइसके पश्चात हामीले के गर्यौँ, हामीले कति एप्लाई गर्यौँ भन्नेतर्फ नलागिराखेको अवस्थामा जति सुझाव लिए पनि वा जति नीतिको मन्थन गरे तापनि हुनेवाला केही छैन भन्ने स्पष्ट सन्देश पनि दिन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्नुभयो, विचार राख्न सक्नुहुन्छ?
हजुर, धनुषा गोदारबाट महादेव महतो बोलेको। आजको जुन प्रोग्राम जुन छ नि हजुर, अब त्यो प्रोग्राममा त अब आज नबोलौँ।
हजुर
प्रोग्राम के छ भने जुन हजुरको यो जुन प्रोग्राम आजदेखि होइन, धेरै पहिलादेखि भइराखेको छ होइन।
हजुर हजुर
र यो प्रोग्राममा के थियो भन्नुहुन्छ भनेदेखि हजुरको जहिले पनि 4 जना 5 जना 7 जना मान्छेको टेलिफोन लिएर हजुरहरूले सबै कुरो गर्दै हुनुहुन्थ्यो। यो बिचमा हजुरको हिजो पनि एकजनाको पनि फोन लिनु भएन, अब एकजनाको लिनुहुन्छ, कहिले लिँदै लिनुहुन्न।
हजुर।
त्यसले गर्दाखेरि के छ भनेदेखि मेरो सल्लाह र सुझाव के छ भने टेलिफोन लिने सिस्टम छ भनेदेखि त्यो सिस्टम बनाइदिनुहोस्, होइन भनेदेखि यो टेलिफोन लिने काम नगर्नुहोस्, मान्छेलाई अल्मलाउने काम नगर्नुहोस्।
होइन, कहिलेकाहीँ प्राविधिक समस्याका कारणले त्यो हिजो प्राविधिक समस्याका कारण नभएको आज ठिक छ।
आज मैले त्यति भन्ने हो, आज विषयमा भन्दिनँ हजुर।
महादेवजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले विचार त राख्नु भएन, यद्यपि हामीलाई सुझाव दिएर जानुभएको छ। यो प्राविधिक समस्या यो प्रविधिमा कहिलेकाहीँ आइरहन्छ। हिजोको विषय प्राविधिक समस्याकै कारण हो, आज स्मुथली चलिरहेको छ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
हेलो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ, विचार राख्न सक्नुहुन्छ?
नमस्कार, म वनस्थलीबाट। यो तपाईँहरूको साह्रै अति नै भयो क्या, कोही दिन चाहिँ बोल्ने कोही बेला नबोलाउने त्यो गर्नु भएन। साँच्चीकै जनताका लागि तपाईँहरूको टेलिभिजन हो भने जनताले राख्ने अधिकारलाई कुन कुठाराघात गरेर बन्द गर्नु भएन, मेरो अनुरोध छ। र के प्रचण्ड जनयुद्ध भने जनयुद्ध होइन नि त, प्रचण्डको यो धनयुद्ध हो, कुनै पनि जनयुद्ध भनिँदैन यसलाई।
बन्द गरिएको छैन, कृपया आफ्ना विचार राख्नुहोस्।
तपाईँको किन भनिँदैन भन्दा प्रचण्डसँग अगाडि पछाडि हिँडेका हाम्रा दाजुभाइ, हाम्रा छोराछोरी कहाँ छन् अहिले? तिनीहरूको हालत के छ? 50-60 डिग्रीमा काम गर्दैछन् होइन, अर्काको देशमा आफ्नो खुन पसिना बगाउँदैछन् होइन। अनि तिनीहरूलाई अर्काको देशमा गएर खुन पसिना बगाऊ भनेर जनयुद्ध गरेको हो, मेरो प्रश्न। अनि संविधानभन्दा ठुलो राजा हो, राजा भयो, संविधानभन्दा ठुलो राजा भयो भनेको होइन। अनि के प्रचण्ड संविधानभन्दा सानो हो त? अदालतले हुँदैन भनेर खारिज गरेको चिजलाई जबरजस्ती मान्छु भन्नु नैतिकताले दिन्छ?
हजुर।
मानिसमा नैतिक हो, मैले त्यही भन्दैछु, नेपालका नेतामा कुनै पनि पार्टीका नेतामा नैतिकता छैन है। नैतिकता बिनाका मानिसहरूले यो देश चलाएका छन् र यो देश भर्खारामा पुर्याएको र गएको त्यही हो। यिनीहरूले विदेशीको काम गर्दैछन् भनेर मैले बारम्बार भन्ने कारण त्यही हो। त्यो जनतालाई रोजगारीको ग्यारेन्टी छैन, जनता बेचेको छ, एउटा रोजगारी दिनु छैन, अनि पैसा लगेर विदेशमा लगानी गर्ने, एउटा उद्योग खोल्नु छैन, अनि युवा युवती बेच्ने, विदेशीलाई भित्र्याउने, विदेशीको काम गर्ने, अनि यो चाहिँ मनाउँछु भनेर हिँड्ने लाज सरम हुँदैन? लाज हुनु पर्यो। त्यही राणा र शाहले जोगाइदिएको जोडेर अहिलेसम्म हामी नेपाली हौँ भनेर हिँड्ने वातावरण बनाइदिएको कसले हो? त्यही राणा शाहले होइन, पृथ्वीनारायण शाहले होइन। पृथ्वीनारायण शाहले जोगाइदिएका मातृभूमिमा टेकेर हिँडिराखेको छैन। अनि जुन चाहिँ राष्ट्र राष्ट्रियता जोगाइदिने मान्छेलाई नाना किसिम भन्ने गर्ने, अनि टुपीमा पलाएर आएकाहरूले अनि यो र त्यो भनेर देशलाई जनतालाई भ्रममा फैलाउने, यो गैर जिम्मेवार हो।
हस्, यहाँको विचारका लागि धन्यवाद।
यिनीहरूलाई यो।
टेलिफोनमा नेत्रजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभएको छ, विचारका लागि धन्यवाद छ। र जनयुद्ध हिजो साँच्चै पनि जो अहिले पनि चाहिँ यो सत्ताको स्वादभन्दा बाहिर रहेका जो लडाकुहरू छन् ती लडाकुहरूको पक्षबाट भन्नुपर्दा जनयुद्ध साँच्चै पनि देश र जनताका लागि थियो। तर जो अहिले सत्तामा बसेर राइदाई गरिरहेका छन्, सबै नभनौँ, तर जो सत्तामा बसेर वर्षौँदेखि राइदाई गरिरहेका छन् उनीहरूको सवालमा हेर्ने हो भने त्यो जनयुद्ध थिएन, धनयुद्ध नै थियो। र त्यो धनयुद्धलाई आज उनीहरूले जसरी जनयुद्ध दिवस मनाएर वास्तविक जनयुद्ध जसले लडेका थिए उनीहरूमाथिको, उनीहरूका सपनामाथिको तुषारापात गरिरहेका छन्, त्यसलाई अदालतले रोक्दा पनि नमान्ने कदम जसरी सरकारमा रहनेहरूबाटै भइरहेको छ, त्यो गम्भीर विषय हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार धर्म सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार?
अब एउटा कुरो, कार्यकर्ताहरूले नगरपालिका गाउँपालिकामा जनयुद्धको ऊ दिन्छ भने अब प्रचण्ड प्रधानमन्त्री जस्तो मान्छेले रोक्न पर्ने, कारवाही गर्नुपर्ने, अथवा अदालतले रोकेको काम प्रधानमन्त्रीले गर्छ भने प्रधानमन्त्रीले अदालतको मानहानि गरेको, अटेर गरेको प्रचण्डलाई कारवाही हुनुपर्छ। अब यसमा त्यो विपक्ष पक्ष देउपा र केपी किन लतारिएका हुन्? अनि अर्को कुरा प्रचण्डज्यूलाई, अनि लोकतन्त्र किन अँगालेको त? लोकतन्त्र किन अँगालेको त गणतन्त्र मनाउने भए? अनि अर्को कुरा, पीडितलाई सबलाई खुसी बनाएको छ पीडित व्यक्तिहरूलाई। अनि कतिवटा चाहिँ देशमा कल कारखाना देश सम्पन्न भए गणतन्त्र बनाउनु, गणतन्त्रले कति देश उन्नति भयो, सिङ्गापुर बन्यो कि अथवा न्युजिल्यान्ड बन्यो कि युगोस्लाभिया बन्यो कि, लाज हुन पर्ने के। अनि अहिले जुन किसिमको विरोध छ राजा पछाडि र राप्रपा पछाडि, त्यो के दुर्गा पछाडि, अब केही दिन मात्रै होला गणतन्त्र मनाउने, पदै पनि जान सक्छ। अलिकता गहिरै रूपले एउटा पूर्वाधार बनायो, एकता भयो राष्ट्रवादी भने स्वाहा हुन्छन्। टुडी खेलमा थापेर कति पैसा कमाएछ त्यो निकाल्नु पर्छ र देशको विकास गर्नुपर्छ। यो जनताहरूलाई भन्छु, नेपाली दाजुभाइ दिदीबहिनी, राष्ट्र।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद। खड्गजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। तर गम्भीर विडम्बनापूर्ण कुरा के हो भने विश्वमा यदि सबैभन्दा बढी बिदा दिने देशको सूचीमा हेर्नुहुन्छ भने नेपाल पहिलो नम्बरमा आउन सक्छ। पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्ती पनि मनाउनु पर्ने, जनयुद्ध दिवस पनि मनाउनु पर्ने, प्रजातन्त्र दिवस पनि मनाउनु पर्ने, गणतन्त्र दिवस पनि मनाउनु पर्ने, संविधान दिवस पनि मनाउनु पर्ने, विभिन्न दिवस चाहिँ मनाउनु पर्ने अनि काम चाहिँ कहिले नगर्ने। सम्भवतः प्रेमिल जोडीहरूका लागि यो प्रोमिस डीहरू चलिरहेको हुनसक्छ।
तर प्रचण्डले हिजो प्रमिस गरेका थिए जनताका माझ कि हामी 10 वर्षमा दक्षिण एसियाकै सबैभन्दा उत्कृष्ट राष्ट्र नेपाललाई बनाएर देखाउँछौँ। त्यो साँच्चीकै हिजो जनयुद्ध जति बेला चलिरहेको थियो त्यो जनयुद्धप्रतिको सम्मान त्यति बेला देखिएको थियो। यदि आज विश्वकै यो दक्षिण एसियाकै सर्वश्रेष्ठ होइन, नेपालीहरूलाई नेपालमै बसेर उद्यम गर्न सक्ने र आत्मनिर्भर बन्न सक्ने अवस्था बनाइदिएको भए तापनि हिजो जनयुद्धको सार तत्त्व आज मिलेको देखिन्थ्यो। तर काम गर्नु छैन, हिजोका मुद्दाहरू कहाँ छन् थाहा छैन, सत्ता लिप्सामा जुको टाँसिए जसरी बसेको छ अनि जनयुद्धका उपलब्धिहरू कहाँ हुन्, जनयुद्ध केका लागि भएको थियो समीक्षाको पाटो समेत छैन अनि दिवस मनाउनुमा आफ्नो महत्त्वपूर्ण उपलब्धि जसरी मानिएको छ, यसले माओवादीलाई कतै पनि लाँदैन। हिजो उसैले गरेको भनेको पवित्र उद्देश्यका साथ जो अहिले अघि मैले भने सत्तामा रहनेहरूभन्दा बाहेकका जो जनयुद्ध लडेका लडाकुहरू छन् उनीहरूमाथिको गम्भीर प्रहार सरकारले गरिरहेको देखिन्छ। हवस् त, न्युज एन्ड भ्युजको लागि आजको समय सकिएको छ। नमस्ते।